अझ यहाँ गुरुको बारेमा अलिकति बताइदिन चाहन्छु। निमे वैसेर छाया मेसेल मेपर मेमे छु देसिन सँगे झिलाप्य लामा मेपर छेउ मे ग्योर। यसको अर्थ के हो? हेर, एउटा उदाहरण दिन्छु म तिमीलाई। यो शाक्य पण्डिता गुरुले भन्नुभएको कुरा म यसमा हाल्दैछु है। यहाँ बताउनु भएको छ गुरुले, हेर म तिमीलाई एउटा उदाहरण दिन्छु। आकाशमा सूर्य एकदम टन्टनापुर लाग्यो, चहकिलो सूर्य उदायो, एकदम उदायो, त्यसको किरण, त्यसको प्रकाश यति चहकिलो छ कि एकदम पोल्छ, हामीलाई एकदम पोल्छ। तर पनि जति सूर्यको किरण पोल्ने गरेर लागे पनि, 50 डिग्री होस् 60 डिग्री होस्, जतिसुकै पोल्ने गरेर लागे पनि अगाडिपट्टि कागज त्यसले जलाउन सक्दैन। यदि त्यो सूर्य र सूर्यको प्रकाश र कागजको बिचमा एउटा आइग्लास, मेसेल भनेको आइग्लास, त्यो आइग्लास पर्यो भने त्यो सूर्यको सबै किरण त्यसले ठ्याक्कै आइग्लासले लिएर अनि त्यो आइग्लासले त्यो कागजमा स्थिर भएर एक समान त्यो कागजमा त्यसको किरण पर्यो भने, प्रकाश पर्यो भने अनि बल्ल कागज बल्न थाल्छ, हो कि होइन? सूर्य जतिसुकै चहकिलो भए पनि कागजलाई जलाउन सक्दैन, तर त्यस बिचमा एउटा आइग्लास भयो भने त्यो कागजलाई बलाउन उसले सक्छ, जलाउन सक्छ उसले, हो कि होइन? जलाउन सक्छ कि सक्दैन? सक्छ। त्यो जस्तै त्रिकालका बुद्धहरू भनेको सबै प्राणीको हित गर्छु भनेर बुद्ध भएका हुन्। जति पनि बुद्धहरू छन् सबै प्राणीको हित गर्छु भनेर लागि परेका हुन्। उनीहरू सबै प्राणीको हित गर्नको लागि सधैँ तत्पर छन्। उहाँहरूको ब्लेसिङ सधैँ छ प्राणीहरूमा। तिमीहरू मेरो शरणमा आऊ, म तिमीलाई उद्धार गर्छु, मलाई पुकार, म प्र्याक्टिस गर्न सिकाउँछु भनेर उहाँहरू सधैँभरि लाग्न तयार छन्। तर पनि उहाँहरूको ब्लेसिङ हामीलाई किन छैन भन्दाखेरि हामीहरूसँग उहाँहरूको रिलेसन छैन, सम्बन्ध बनाउने छैन नि त। त्यसकारण अहिले हामीलाई जुन वाङ दिने गुरु छ नि, त्यो गुरु चाहिँ आइग्लास जस्तो हो। त्रिकालका बुद्धहरूको ब्लेसिङ सबै त्यो गुरुमा आउँछ र त्यो गुरुलाई हामीले साँच्चीकैको श्रद्धा गऱ्यो, तपाईँ नै बुद्ध हो, तपाईँ नै धर्म हो, तपाईँ नै सङ्घ हो, तपाईँ मैले वाङ दिएको गुरु, तपाईँ नै बुद्ध हो, तपाईँ नै धर्म हो, तपाईँ नै सङ्घ हो भनेर श्रद्धा गऱ्यो भने त्रिकालका बुद्धहरूको ब्लेसिङ त्यो गुरुमा आउँछ र त्यो गुरुमा आएको ब्लेसिङ हामीले पाउँछ। गुरुले ला भनेर दिनु पर्दैन, बुद्धले ला भनेर दिनु पर्दैन। हामीले गुरुलाई श्रद्धा गर्नु सक्यो, तपाईँ नै त्रिकालको बुद्ध हो भन्यो भने गुरुलाई श्रद्धा गरिराखेरि त्रिकालको बुद्धहरूलाई श्रद्धा गरेको बराबर हुन्छ अरे कि। त्यसकारण त्रिकालका बुद्धहरूको ब्लेसिङ पाउनु छ भने तिमीले गुरुलाई साथ श्रद्धा गर। त्रिकालको बुद्धहरूबाट तिमीले माया पाउनु छ, ब्लेसिङ पाउनु छ भने त्रिकालको बुद्धहरूलाई होइन, गुरुलाई श्रद्धा गर। यहाँ तन्त्रमा बताइएको छ, यदि कुनै व्यक्तिले आफ्नो वाङ दिने गुरुलाई, उहाँको एउटा रौँ हुन्छ नि, रौँ, कपालको रौँ, शरीरको एउटा रौँलाई मात्रै पनि पूजा गर्यो भने त्रिकालको बुद्धहरूलाई पूजा गरेको भन्दा पनि बढी पुण्य हुन्छ भने हुन्छ अरे। त्यो हुन्छ भने गुरुको शरीर पुरेलाई ढोक्यो भने, शरीर पुरेलाई पूजा गर्यो भने कति ठुलो पुण्य होला अरे। किन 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 त्यो जाबो शरीरलाई ढोक्दाखेरि के पुण्य हुन्छ भन्दाखेरि त्यो जाबो शरीर होइन, मैले वाङ पाइसक्यो, वाङ पाइसकेपछि त्यो गुरु मेरो लागि बुद्ध हो, त्यो बुद्धलाई मैले ढोक्यो भने त्रिकालको बुद्धहरूलाई ढोकेको बराबर हुन्छ। किन भन्दाखेरि मैले यहाँ सुरुमा बताएको छु नि तपाईँहरूलाई, यो लामा गाप्चुपा गुरू पञ्चविंसिका भन्नेमा सुरुमा के बताएको छ, त्रिकालका बुद्धहरूले आफू बुद्ध भयो, आफू बुद्ध भएको कारण के त आफूलाई वाङ दिने गुरु हो भनेर थाहा पाएर बुद्ध भइसकेका व्यक्तिहरूले पनि दिनमा 3 चोटि आफ्नो वाङ दिने गुरु नर्कमा भए पनि स्वर्गमा भए पनि बुद्ध भइसकेका भए पनि गएर दिनमा 3 चोटि गएर ढोक्छन् रे भने त्रिकालका बुद्धहरूले पनि आफ्नो वाङ दिने गुरुलाई ढोक्छन् रे भने मैले पनि त वाङ पाएको गुरु मेरो लागि के त बुद्ध समान हो। ती बुद्धहरूलाई मैले बुद्धहरूलाई ढोकेको भन्दा पनि मेरो वाङ दिने गुरुलाई ढोक्यो भने मलाई पुण्य बढी हुन्छ। किनकि त्रिकालको बुद्धहरूको ब्लेसिङ मलाई त्यत्तिकै आउन सक्दैन। त्रिकालको बुद्धहरूको ब्लेसिङ आउनको लागि एउटा जरिया चाहिन्छ। जसरी एउटा सूर्य जतिसुकै चहकिलो भए पनि एउटा आइग्लास सानो भएन भने कागज बल्दैन, त्यो जस्तै त्रिकालका बुद्धहरूको ब्लेसिङ पनि ममा यत्तिकै आउँदैन। जब त्यहाँ गुरु छ भने, त्रिकालको वाङदिने गुरु छ भने वाङदिने गुरुको ब्लेसिङ चाहिँ मलाई आउँछ। यो सूत्रयान गुरुहरूले गर्न सक्दैनन्, आमा बाबाले गर्न सक्दैनन्। यो गर्नु चाहिँ त्रिकालका बुद्धहरू वाङदिने गुरुले मात्र गर्न सक्छन्। किनकि वाङदिने गुरुले यही जीवनमा बुद्ध हुने कथा सुनाउनु भएको छ मलाई, जुन सूत्रयानको गुरुले गर्न सक्दैनन्, जुन मलाई मेरो आमा बाबुले गर्न सक्दैनन्। त्यस्तो कृपा यो गुरुले गरेको छ। त्यसकारण गुरु मेरो लागि कृपावान छ। त्रिकालका बुद्धहरूभन्दा पनि मेरो लागि धेरै ठुलो भ्यालुएबल अमूल्य रत्न को हो त मेरो गुरु हो, जुन गुरुले मलाई यो जीवनमा बुद्ध हुनको लागि मलाई वाङ दिनुभयो, जुन कुरो अरूले गर्न सकेन। त्यो कृपामा त मेरो लागि यो गुरु ठुलो हो नि। त्यसै यो गुरु चाहिँ मेरो लागि अरू बुद्धहरूभन्दा ठुलो हो, अरू बुद्धहरूभन्दा पनि मेरो लागि धेरै ठुलो दयावान हो। यस्तो बुद्धलाई मैले ठोकेँ भने त्रिकालको बुद्धहरूलाई ठोकेको भन्दा पनि बढी पुण्य हुन्छ मलाई। यो तन्त्रयान बताएको छ, झुटो होइन। त्यसकारण त शिष्यहरूले वाङ पाइसकेपछि गुरुलाई अति मान्नुपर्ने, गुरुलाई बुद्ध हो भनेर लागि पर्ने कारण यो हो नि त, बुझ्यौ? त्यसकारण यहाँ भन्नुभएछ शाक्य पण्डितले थेन खिने नेपाई साङ्गे थम्जे नेपा। त्यसकारण यो कृपा गर्नुभएको हुनाले यही जीवनमा बुद्ध हुने कृपा त्रिकालको बुद्धहरूले गर्न नसकेको कृपा तपाईँले गरेको हुनाले तपाईँलाई खुसी बनायो भने त्रिकालको बुद्धहरूलाई खुसी बनाएको बराबरै हुन्छ। कोन्चु सुम्बो चिकद्वीपी तपाईँमै बुद्ध छ, तपाईँमै धर्म, तपाईँमै सङ्घ छ, तपाईँमै त्रिरत्नको समाहित छ गुरु। त्यसकारण लामा खेउला दाकिया छ। त्यसकारण हे गुरु म तपाईँकै शरणमा आउँछु रे। त्यसकारण वाङदिने गुरुहरूले तपाईँले देखाएको छ, तपाईँको वाङदिने गुरुहरूले आफ्नो मूल गुरु वाङदिने अनुत्तर तन्त्रको वाङदिने गुरुलाई मूल गुरु भनिन्छ। मूल गुरु भनेको टिबेटमा चाबी लामा भन्छ। चाबी लामा कहिले हुन्छ? जब तपाईँलाई साँच्चीको वाङ दिन्छ, लुङ दिन्छ, ठी दिन्छ। वाङ दिने भनेको वाङ दिने, अभिषेक दिने। लुङ भनेको चाहिँ तन्त्रको विषयमा पढाउने, बुझ्नुभयो? तन्त्रको किताबै पढाउने क्या, तन्त्रको बुद्धको वचनै पढाउने। त्यो हल्का फुल्का हेबज्र कथा भन्ने, अलिअलि यस्तो तन्त्रको बारे यस्तो छ उस्तो छ भनेर चाहिँ त्यो चाहिँ मूल गुरु हुँदैन। तन्त्रकै कुरा सिकायो भने मूल गुरु हुन्छ है। तन्त्रको जस्तै हेवज्र तन्त्र सिकायो भने मूल गुरु हुन्छ। अर्को चाहिँ ठी भन्छ, ठी भनेको व्याख्या। व्याख्या भनेको के हो त? जस्तै हेवज्र साधना सिकायो भने के हुन्छ त? ऊ मूल गुरु हुन्छ। वज्रयानीको साधना सिकायो भने त्यो मूल गुरु हुन्छ। जस्तै सिठोहरू फुर्पाहरूको साधना सिकायो भने, साधना गर्ने यस्तो गर्ने यसो गर्ने भन्यो भने त्यो मूल गुरु हुन जान्छ। त्यसपछि त्यस्तो तिनवटा गुरु के हो त? वाङ लुङ ठी लिसेको गुरुलाई हामीले मूल गुरु मान्न सकिन्छ। त्यसमाथि पनि वाङ लिएको गुरु चाहिँ अति नै ठुलो हुन्छ है। आफूले वाङ पनि त्यही गुरुबाट वाङ पनि पाएको छ, लुङ पनि पाएको छ, ठी पनि पाएको छ भने तीन कृपाले युक्त गुरु भन्छ। तिनवटा कृपाले तिनवटा कृपा गर्नुभयो। दुईवटा मात्रै गरेछ भने दुईवटा, एउटा मात्रै गरेछ भने एउटा। त्यसकारण तिनटै कृपा गर्ने, वाङ पनि दिएको, तन्त्र पनि सिकाएको, साधना गर्न पनि सिकाएको, त्यस्तोलाई तीन कृपाले युक्त भएको गुरु भन्छ। त्यस्तो गुरुहरूलाई बुद्धको रूपमा हेर्नु जरुरी छ। मान्छेको रूपमा हेर्नु अलाउड छैन हामीलाई वास्तवमा। हामीले गुरुहरूको गयो भने, आफूलाई वाङ दिने गुरु गयो भने हेवज्रको वाङ पछि हेवज्र नै हो भन्नुपर्छ, खाचुमाको वाङ पछि खाचुमा नै हो भनेर जानुपर्छ, ताराको वाङ पछि तारा नै हो भनेर जानुपर्छ। मान्छेको रूपमा हेर्नु अलाउड छैन गुरुहरूलाई, बुझ्नुभयो? सायद साँच्चीकै मान्छे नै होस् तर मेरो लागि बुद्ध नै हो, बुझ्नुभयो? बुझ्यो कि बुझेन? यो बुझ्नुपर्छ है, यो बुझ्नुपर्छ। त्यसकारण त्यस्तो गुरु जुन गुरुले मलाई यही जीवनमा बुद्ध हुनलाई धेरै ठुलो कृपा गर्यो, जुन अरूले गर्न सक्दैन नि, हो कि होइन? हो, त्यस्तो गुरुलाई मैले अब त्यस कारण त वाङ दिने बेला गुरुहरू परीक्षण गर भनेको कारण त्यो हो। शिष्यले मलाई बुद्धको रूपमा हेर्न सक्छ कि सक्दैन? मैले पनि शिष्यलाई मेरो शिष्य हो भनेर गुरुले शिष्य हो कि होइन भनेर लिन सक्छ कि सक्दैन भनेर गुरुले पनि शिष्यलाई चेक गर्नु पर्यो। शिष्यले पनि गुरुलाई चेक गरेपछि बल्ल त्यो समय मिल्यो भने प्र्याक्टिस गऱ्यो भने दुवैजना बुद्ध हुन्छ भनेको, नत्र भने त घाटा हो नि त। जथाभावी शिष्यलाई वाङ दियो भने घाटा हो। त्यस कारण त अहिलेका गुरुहरूलाई वाङ दिने गुरु भन्यो भने शिष्य भाग्यमानी छैन, शिष्य राम्रो छैन भने गुरुहरू पनि भागेर हिँड्छ। अनि गुरुहरूले पनि म वाङ दिन्छु वाङ दिन्छु भन्यो भने शिष्यहरूले पनि हेर्छ गुरुलाई, गुरु ठिक छैन भने गुरु शिष्यहरू पनि भागेर हिँड्छ नि आजकल। त्यस कारण गुरुले शिष्य नपाउने बेला, शिष्यले गुरु नपाउने बेला हो आजकल। त्यसकारण त अब यहाँ सुन्नु न, यही जीवनमा वाङ दिने गुरु जसले मलाई बाबाभन्दा पनि सूत्रयानको कथा सिकाउने गुरुहरूभन्दा पनि कृपावान छ भने त्यस्तो गुरुलाई त आफ्नो शरीर वचन मन चढाउनु पर्यो नि। किनकि म यही जीवनमा जन्म र मरणबाट मुक्त हुन्छु। धेरै वर्ष लागेर मुक्त हुनुभन्दा म यही जीवनमै संसारको जङ्गलबाट, भवचक्रबाट, संसारबाट म यही जीवनमै मुक्त हुन्छु भने त त्यस्तो कृपा गर्ने गुरुको लागि त मेरो छोराछोरी के, मेरो श्रीमती के, मेरो शरीर के, मेरो सम्पत्ति के, म सबै छोड्न तयार छु। गुरु तपाईँलाई सबै चढाउँछु, मेरो शरीर वचनमा म तपाईँलाई चढाउँछु, तपाईँले मलाई यो जीवनबाट तारिदिनुहोस्, मलाई यो जीवन बुद्ध बनाइदिनुहोस्, म यो संसारबाट तर्न चाहन्छु, संसार जहाँ जानु दुःख छ, गुरु मलाई कृपा गर्नुहोस्। त्यस्तो कृपा गर्ने गुरुलाई त लाखौँ करोडौँ जग्गा दिनु पऱ्यो भने दिन्छ नि मान्छेले, किन दिँदैन? हो, यस्तो कृपा सम्झेपछि दिने हो कि। कुनै व्यक्तिलाई कुनै व्यक्तिले एकदमै कृपा गरेछ भने त त्यो व्यक्तिलाई खुसी खुसी जे पनि दिन सक्छ नि। तर यहाँ के दिइरहेछ गुरुले? यही जीवनमा बुद्ध बनाउने बाटो देखाइरहेछ। क्यान्सर रोग लागेको चाहिँ 6 महिनामा निको हुने छ भने यही आजै यो औषधि खाऊ आजै निको हुन्छ भन्यो भने त्यो व्यक्तिको लागि त यति खुसी कुरा हो भने उसले जे पनि गर्न सक्छ, लाख 10 लाख 20 लाख 1 करोड पनि लैजा भन्न सक्छ। त्यो जस्तै यही जीवनमा म यो संसारबाट तर्छु, जन्म मरणबाट तर्छु भन्यो भने त त्यस्तो गुरुलाई त चढाउने कि मेरो श्रीमती, मेरो छोराछोरी, मेरो बुढा, मेरो शरीर पनि तपाईँलाई चढाउँछ गुरु, तपाईँ लिइदिनुहोस्, स्वीकार्नुहोस्, त्यो चढाउन सक्छ उसले, बुझ्यौ? त्यस कारण त्यस्तो गुरुलाई वाङ लिइसकेपछि भित्र हृदयबाट, अब हामी यहाँ लामा गाउँछु भन्छौँ, लोमर ग्युने नेनानिस, त्यस्तो गुरुलाई यदि शिष्यले हेप्यो भने, त्यस्तो गुरु रहेछ बेकार वाङ लिएछ भनेर हेप्यो भने के हुन्छ त? साङ्गे थाम्चे नेपाल।
सबै त्रिकालको बुद्धहरूलाई, त्रिकाल भनेको भूत भविष्य वर्तमान, प्रेजेन्ट फ्युचर पास्ट, त्यस्तो गुरुहरूलाई हेपेको बराबर भएको हुनाले त्यो व्यक्ति समय त्रुटि भएर मूल आपत्ति हुन्छ र ऊ नर्क जान्छ। बाँचुन्जेल पनि उसलाई सधैँ दुःख हुन्छ अरे। कस्तो दुःख हुन्छ भन्दा लोपल्लानी मेपातिस, जो व्यक्तिले आफ्नो आचार्य गुरु वाङदेन गुरुलाई हेप्छ, याम भनेको चाहिँ विभिन्न रोगहरू लाग्छ उसलाई, कहिले निको नहुने रोगहरू लाग्छ। छेविने भनेको चाहिँ छेविने नाम दा भने चाहिँ एकदमै हिंसा हुने रोगहरू लाग्छ, त्यो क्यान्सर होइन, कुष्ठरोग होइन, त्यस्तो लाग्छ। देनदाङ भनेको भूतहरूले पनि उसलाई एकदम असर गर्छ अरे। रिमदाङ भनेको चाहिँ विभिन्न यो आजकल यो कहिलेकाहीँ लाग्छ नि, एक दिने रोग दुई दिने रोग भने जस्तै, जस्तै अब यो अहिले पोलियोहरू के अरे यो भन्छ डेङ्गुहरू लागिरहेको छ नि, टाइम टाइममा आउने रोग हो, त्यस्तो रोगहरू पनि लाग्छ अरे। दुध नाम के भन्छ भने बिखहरू लागेर मर्छ अरे। मोङछिन then छिवर्ग्यो, त्यस्तो प्रकार भएर त्यस्तो मूर्ख, त्यस्तो गुरुलाई हेप्ने मूर्ख, अति मूर्ख शिष्य त्यसरी मर्छ अरे। अरू त्यति मात्र हो र अरू पनि छ। ग्याल्पो भने राजाहरूले पनि दुःख दिन्छ अरे। त्यो सगुन बिग्रियो क्या, गुरुलाई हेपिसकेपछि गुरुसँग त्यो शील बिग्रियो, शील बिग्रिएपछि आफ्नो मूल आपत्ति भएपछि वाङ अभ्यास गर्न पाइँदैन, अब तन्त्र अभ्यास गर्न पाइँदैन उसलाई। त्यो अभ्यास बिग्रिएपछि के हुन्छ त, हरेक कुरा बिग्रिँदै जान्छ क्या। सगुन बिग्रिएपछि हरेक कुरा बिग्रिन्छ। टिबेटनमा टेन्डेल भन्छ, त्यस कारण टिबेटनमा एकदम टेन्डेल मिलाउनु भन्छ नि। गुरु शिष्य भेट्दाखेरि पनि खाता र खानेकुरा तिनी टेन्डेल मिलाएको, घर जाने टेन्डेल, हामी अब कहिलेकाहीँ विदेश जाँदाखेरि टिका लाएर टेन्डेल मिलाउनु, त्यो सगुन मिलाएको हो नि, सबै कुरा राम्रो होस् भनेर टेन्डेल मिलाएको होइन। हो, गुरुसँग टेन्डेल समय मिलाउनु भनेको, सगुन मिलाउनु भनेको गुरुले सिकाएको कुरा राम्रोसित अभ्यास गरेन भने त्यहाँ हरेक कुरा सगुन बिग्रिन्छ। सगुन बिग्रिएपछि के हुन्छ त, राजाहरूले पनि दुःख दिने हुन्छ। आगो लाएर मे भनेको आगो लाएर मर्न सक्छ, दुगडुल भनेको डुल दुख पायो भने चाहिँ सर्पहरूले टोकेर मार्न सक्छ, छिउदा भनेको पानीले बगाउन सक्छ, पानीको दुःख आउन सक्छ, खान्डो भनेको चाहिँ यो आकाशमा उड्ने देवी देवताहरूले पनि उसलाई असर गर्न सक्छ, कुम्भो भनेको चोरी हुन सक्छ, दयन भनेको विभिन्न रोग लाग्न सक्छ, यो के भूतप्रेतलाई असर गर्न सक्छ, लोटे नामकी क्याङ भनेको चाहिँ यो विभिन्न यो लौकिक भूतप्रेतहरू, यो के अरे भूतप्रेतहरू देवताहरू हुन्छ नि, जुन यो लौकिक तुच्छ के सानोतिनो देवताहरू, सानोतिनो भूतप्रेतहरू, तिनीहरूलाई पनि धेरै असर गर्न सक्छ। से नै भने चाहिँ त्यसलाई मारी पनि दिन्छ अरे, असर पनि गर्छ, मारी पनि दिन्छ। अनि त्यसपछि मरेपछि त्यसलाई, मरेपछि त ठिक हुन्छ होइन, सेम चाहिँ न्याबाट होस्, मरेपछि आफ्नो शिलै भ्रष्ट भएपछि त्यो मान्छे मरेपछि नर्कै जान्छ भने मतलब शील भ्रष्ट भयो भने, समय भ्रष्ट भयो भने, गुरुलाई अति हेप्यो भने के हुन्छ त, बाँचुन्जेल पनि उसलाई दुःखै हुने भयो, मर्दा पनि नराम्रै भएर मर्यो, मरेर पनि सुख पाइँदैन, नर्कै जान्छ नि। त्यसकारण नाम्या लोपेन दागिनिस कुन्तु सेमटुक मिजातेस, त्यसकारण कुनै पनि तर्फबाट आफ्नो गुरुलाई दुःख हुने काम कहिले पनि गर्नु हुँदैन, गुरुलाई कहिले हेप्नु भएन। त्यो मैले गुरुलाई हेपिरहेको छु भने मेरो शील त जान्छ जान्छ, गुरुले सुन्नुभयो भने गुरुको मन दुख्छ नि, गुरुको मन दुख्यो भने के हुन्छ त, म पता नै हुन्छ। त्यसकारण खाल्टे मुङपे छेग्यु न न्यावा पछि भयो। त्यसकारण अज्ञानतावश गऱ्यो भने पनि त्यो व्यक्ति नर्कै गएर त्यहाँ आगोमा दन दन दलेर मर्नै पर्छ, दुःख भोग्नै पर्छ अरे। नार्मे लासो जी रुमी न्यावा तेम्पा खाइम्पा लोपेन लानी मैपानाम धेनी नेपर यानासेस। यसरी बताएको छ तन्त्रमा, जो व्यक्तिले आफ्नो गुरुलाई अति नै हेला गरेको छ, त्यस्ता गुरु, त्यस्ता व्यक्तिहरू, त्यस्तो तुच्छ, त्यस्तो के भन्छ थर्ड क्लासको व्यक्तिहरू नर्कमा सबभन्दा डरलाग्दो नर्क भनेको चाहिँ अविची नर्क हो। त्यसलाई चाहिँ तन्त्रयानबाट के भन्छ त, वज्र नर्क भन्छ। कस्तो भन्दाखेरि आगो दन दन बलेको हुन्छ, हामीले आगोमा दाउरा बाल्यो भने आगो र दाउरा छुट्याउन सक्छ नि, तर त्यो नर्कमा गएपछि आफ्नो शरीर र आगो कहिले छुट्याउन सक्दैन, शरीर नै आगोको जस्तो भएर दन दन जल्छ अरे, आगो देख्छ अरे कि शरीर नै आगो देख्छ अरे। अनि त्यो अरू नर्कमा चाहिँ गयो भने बिच चाहिँ मर्छ र फेरि जम्मा हुन्छ, त्यति बेलासम्म अलिकति भए नि रेस्ट हुन्छ उसलाई। तर अविची नर्क भनेको वज्र नर्क पुगेपछि जबसम्म कर्म सक्दैन तबसम्म दन दन बलेर कराएको कराइ हुन्छ पीडाले, तर एकछिन पनि मर्न पाउँदैन त्यो, सानो सानो मृत्यु हुँदैन क्या, जन्मेपछि नमरुन्जेलसम्म कर्म नसकेसम्म मर्दै मर्दैन त्यो, त्यस्तो दुःख भोगेर मर्छन्, बस्छन्, दुःख भोग्छन्, त्यो सबै आफ्नो गुरुलाई हेपेको नै कारणले गर्दा हो। धेवे भेपा बेपा थाम्चे कि दोर्जे लोपेन लोटेछे, त्यो चाहिँ बेपा थाम्चे कि दोर्जे लोपेन लोटेछे गेबा रतो मिचुम्पा न्यामे मिचो। त्यसकारण अति नै आफ्नो हर प्रयास गरेर एकदम मेहनत गरेर गुरुलाई कहिले पनि हेप्नु हुँदैन। गुरुलाई बुद्धको रूपमा मानेर, गुरुलाई वज्राचार्यको रूपमा मानेर, गुरु अति नै महान हुनुहुन्छ, कृपावान हुनुहुन्छ भने गुरुको कृपा सम्झेर गुरुलाई कहिले पनि हेप्नु हुँदैन र आफ्नो पुण्यलाई चाहिँ घटाउने काम नगरिकन गुरुलाई चाहिँ हेप्नु कहिले हुँदैन अरे, बुझ्यौ? त्यसकारण यहाँसम्म चाहिँ आज राखौँ, यो बुझ्नु पर्यो। त्यसकारण बुझ्नुपर्ने कुरा के रहेछ त भन्दा गुरुलाई हेप्नु भएन। जस्तै हामीले हुन्छ नि यहाँ तन्त्रमा यस्तो बताएको छ, जस्तै गुरुलाई दुखाउने काम गर्नु भएन। जस्तै अब गुरुलाई त हामीले मूल गुरु बुद्ध नै हो भनेर लिन्छ नि, त्यो जस्तै बुद्धै हो भन्छ नि, गुरुलाई बुद्ध जस्तो होइन कि गुरु बुद्ध नै हो है, यो विचार गर्छ, गुरु नै बुद्ध हो। हेबजो वाङ पाछ भने गुरु नै बुद्ध हो।
गुरु नै बुद्ध हो, जे पाइ त्यो गर्नु पाइँदैन यहाँ, गुरु नै बुद्ध हो। गुरु बस्ने घरलाई हेबचको घरै हो भनेर सम्झिनुपर्छ, महल हो सम्झिनुपर्छ। अब आफूले के वाङ पाएको छ त्यही अनुसार। अनि गुरुको श्रीमती, गुरुको छोराछोरीहरूलाई पनि, गुरुको परिवारहरूलाई पनि गुरु नै मूल गुरु जस्तै सेवा गर्नुपर्छ। किन? गुरुको बच्चालाई, गुरुको छोराछोरीलाई अथवा गुरु भिक्षु हो भने गुरुको चाहिँ आफन्तहरूलाई हामीले नराम्रो भन्यो भने त्यो कुरा गुरुले सुन्यो भने गुरुले चोट लाग्न सक्छ नि त। त्यस कारण गुरुलाई चोट हुन्छ भनेर नै हामीले गुरुको छोराछोरी होस्, आफन्त होस्, कसैलाई पनि नराम्रो गर्नु हुँदैन, गुरु जस्तै मान्नुपर्छ, गुरु जस्तै गरेर सेवा गर्नुपर्छ। नत्र भने गुरुको मन दुख्न सक्छ नि त वाङदिने गुरुको। गुरु बुद्ध हो कि मन दुख्छ होइन, गुरु मान्छे साधारण मान्छे हुनसक्छ, तर गुरुबाट वाङ पाइसकेपछि त गुरु मेरो लागि बुद्ध भयो नि त, मेरो लागि बुद्ध भयो त्यो। भनेपछि अब त्यो गुरुलाई अरूबाट कसैबाट असर भयो भने, बिना कारण असर भयो भने त गुरुको मन दुख्यो भने त के हुन्छ त, मेरो शिलमा हानि हुन्छ नि त। त्यसो मैले मेरो शिल बचाउनुको लागि गुरुको शिष्य, गुरुको छोराछोरी, गुरुको आफन्तहरूलाई मैले गुरु जस्तै सेवा गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ, जसले गर्दा गुरुलाई हानि नहोस्। अनि गुरुको शिष्य, गुरुको काम गर्ने व्यक्तिहरूलाई चाहिँ गुरुको आफन्त जस्तै गर्नुपर्छ अरे। त गुरु त्यस कारण वाङ दिने गुरुको घरमा कुकुरहरू छ भने पनि कुकुरहरूलाई पनि के अरे धर्मपाल जस्तै, गुरुको धर्मपाल, गुरुको आफन्त जस्तै गरेर सेवा गर्नुपर्छ अरे, माया गर्नुपर्छ अरे। त्यहाँ जताभावी गर्न पाइँदैन, ए गुरुको शिष्य होइन त, काम गर्ने मान्छे होइन, तँलाई के आउँछ त्यस्तो भन्नु हुँदैन। अब मैले गुरुको काम गर्ने मान्छे त्यसो भन्ने, त्यो काम गर्ने मान्छेको मन दुख्यो, अनि गुरुले यो थाहा भयो भने गुरुको पनि त मन दुख्छ नि, ओहो यो काम गर्ने मान्छेको मन दुखाइदिएछ है, त्यसले भने मन दुख्छ। त्यस कारण गुरुलाई कुनै पनि हालतमा मन दुखाउने काम गर्नु भएन वाङ लिइसकेपछि। त्यस कारण गुरुलाई परीक्षण गर्नुपर्छ भने पहिला है, जताभावी लिनु हुँदैन। गुरु मानिसकेपछि त्यो सबै फलो गर्नुपर्छ, बुझ्यौ?